नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। विशेष संवादमा आज हामी नेपालमा बालबालिकाहरूको वर्तमान अवस्था कस्तो छ र बालबालिकाहरूको संरक्षण, सुरक्षा, सहभागिता, बाल विकास यावत लगायतका विषयमा रहेर विशेष संवाद आज हामी गर्दैछौँ। र सँगसँगै हामी बालबालिकाको क्षेत्रमा विगत 21देखि लामो समयदेखि काम गर्दै आएको एउटा संस्था पनि रहेको छ, जहाँ चाहिँ साझा सञ्जाल 75वटा रहेको छ। त्यो संस्थाको कन्सोर्टियम नेपालका अध्यक्ष हुनुहुन्छ किरण थापा। उहाँसँग नेपालमा बालबालिकाहरूको अवस्था कस्तो रहेको छ, बालबालिकाहरूले जुन बाँच्न पाउने अधिकारको कुरा छ, बालबालिकाको सहभागिताको कुरा छ, विकासको कुरा छ, त्यसै गरी संरक्षण सुरक्षाको कुरा छ, यी बालबालिकाहरूले पाउनु भएको छ कि छैन? लगभग 42% बालबालिका रहेका छन् नेपालमा, तथ्याङ्कले पनि देखाएको छ। समग्र बाल विकासको कुरा गर्नेछौँ र बालबालिका क्षेत्रमा काम गर्दै आउनुभएका कन्सोर्टियम नेपालका अध्यक्ष किरण थापालाई आज हामीले कार्यक्रम विशेष संवादमा निम्ताएका छौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
नेपालमा बालबालिकाहरूको अवस्था कस्तो छ, वर्तमान अवस्था?
नेपालमा बालबालिकाको अवस्थाको कुरा गर्दा चाहिँ हामीले विगतलाई हेर्नुपर्छ, विगतलाई सम्झिनुपर्छ। आजभन्दा 20 वर्ष अगाडि भनौँ, 2 दशकभन्दा अगाडि रहेको बालबालिकाको अवस्था र आज 2 दशकभन्दा पछाडि रहेको बालबालिकाको अवस्था ज्यादै नै फरक छ। हिजोको दिनमा आजभन्दा 20 वर्ष अगाडिकै कुराबाट म सुरु गर्न चाहन्छु। आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्नुपर्दा करिब 26 लाख बालबालिकाहरू विभिन्न क्षेत्रमा श्रमिकको रूपमा कार्यरत थिए, श्रम क्षेत्रमा काम गर्थे। उनीहरू श्रमिकको रूपमा बाँच्न पर्ने अवस्था थियो। शिक्षाको कुरा गर्ने हो भने हामीले धेरै नै रिच गर्न सकेका थिएनौँ। धेरै सङ्ख्यामा बालबालिकाहरू विद्यालय बाहिर बस्नु परेको अवस्था थियो विकासको शिक्षाको कुरा गर्नुपर्दा। त्यसै गरेर पोषण र बालबालिकाको स्वास्थ्यको कुरा गर्दा स्वास्थ्यको पहुँच नै सामान्य पहुँच पनि थिएन, आधारभूत अधिकारबाट नै बालबालिकाहरू वञ्चित थिए। त्यसै गरेर सहभागिताको कुरा गर्ने हो भने त त्यो धेरै टाढाको कुरा थियो। बालबालिकालाई पनि विकास निर्माण शासनको प्रक्रियाहरूमा सहभागिता गराउनुपर्छ र सहभागिता गराउने हो र भन्ने किसिमको मान्छेमा बुझाइ थियो। र समग्रमा भन्ने हो भने बालबालिका भनेको चाहिँ उनीहरू यो देशको नागरिक नै होइनन् जस्तो। र हामीले सामान्य एउटा घर परिवारकै कुरा गर्ने हो भने पनि बालबालिकाले किन कुरा सुन्नु पर्यो र बालबालिकाले किन यस्तो ठुलो कुराहरूमा चासो दिनु पर्यो र परिवारको सदस्यहरूसँग किन बालबालिका घुलमिल हुनु पर्यो र भन्ने खालको बुझाइ आम मानिसमा थियो।
त्यो त अझै पनि छ नि, अझै पनि बालबालिकाहरूको सहभागिताको कुरा गरौँ, कुनै पनि कार्यक्रम घरमै हुँदा पनि बालबालिकालाई त्यति वास्ता गरिँदैन कि।
अब यो चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै नै परिवर्तन हो। पहिलाको जस्तो थियो अवस्था अहिले पनि त्यस्तै छ भन्नु चाहिँ
20 वर्ष पछिको भनौँ न हेर्ने हो भने चाहिँ केही सुधार भएको छ?
धेरै नै सुधार भएको छ। म त्यहीँ आउँदैछु। बाल सहभागिताको कुरा गर्ने हो भने आजभन्दा 20 वर्ष अगाडि बालबालिकाहरू सङ्गठित हुन थालेका थिए। भनेको मतलब बाल समूहहरू बन्न थालेको थियो, बाल क्लबहरू बन्न थालेको थियो। त्यति बेला बालबालिकालाई सङ्गठित हुन नदिनको लागि पनि केही तत्त्वहरूले काम गरेको स्थिति थियो भने आज बालबालिकाहरू सङ्गठित हुन पाउँछन्, विकास निर्माणमा सहभागी हुन पाउँछन्, शासन प्रक्रियामा बालबालिकाको सहभागिता सुरु भएको छ र उनीहरूले आफ्नो अधिकारको बारेमा आफै आवाज बुलन्द पनि गर्न सुरु गरेका छन् भनेदेखि सहभागिताको अधिकार पनि धेरै परिवर्तन भएर आएको छ भन्ने हो। जहाँसम्म यहाँले चाहिँ घर परिवारमा बालबालिकाको सहभागिताको कुरा गर्नुभएको छ, घर परिवारको बालबालिकाको सहभागिताको कुरा गर्ने हो भने नि हिजो म बच्चा हुँदा जस्तो अवस्था थियो आज पनि त्यो अवस्था चाहिँ होइन। फेरि बालबालिकासँग कन्सल्टेसन हुन थालेको छ, बालबालिकाको पढाइको बारेमा उनीहरूसँग छलफल हुन थालेको छ। सबै ठाउँमा त्यो छैन होला, यहाँले भनेको कुरा के आंशिक सत्यता पनि छ होइन, त्यो नबुझेर पनि हुनसक्छ। तर चेतनाको हिसाबले चाहिँ बालबालिका यही देशका नागरिक हुन्, भोलिका कर्णधार होइनन्, आजकै कर्णधार हुन्, भोलिका भविष्य हुन्। र बालबालिकाहरू चाहिँ आधा जनसङ्ख्या झनै ओगटेको छ बालबालिकाको सङ्ख्याको हिसाबले कुरा गर्ने हो भने त्यसो भएको हुनाले बालबालिका पनि यो देशको नागरिक हुन् भन्ने त्यो एउटा हैसियत प्राप्त चाहिँ गर्न सफल भएका छन् अहिले बालबालिकाहरूले।
42% छ नि।
त्यसकारण हिजो 20 वर्षभन्दा अगाडिको कुरा र आज 20 वर्षभन्दा पछाडिको कुरा धेरै फरक छ। यहाँनिर जोड्नुपर्ने कुरा श्रमिककै कुरा अघि मैले गरेको थिएँ। बाल श्रमिककै कुरा गर्दा करिब 26 लाख श्रमिकको रूपमा काम गर्ने बालबालिकाहरूको सङ्ख्या घटेर अहिले हालसालै आयोगले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनलाई आधार मान्ने हो भने पनि करिब 11% के अरे 11 लाख हाराहारीमा चाहिँ बालबालिकाहरू श्रम क्षेत्रमा छन्। त्यो पनि झन्डै 83, 86, 87% बालबालिका चाहिँ कृषि श्रम क्षेत्रमा छन् र बाँकी 13% बालबालिका चाहिँ विभिन्न श्रम क्षेत्रमा कार्यरत छन्। भनिसके पछाडि त हामी 26 लाखबाट धेरै फड्को मारिसकेका छौँ भन्न सकिन्छ।
सुधार भएको छ हैन?
एकदमै सुधार भएको छ, तर गर्न धेरै बाँकी छ।
यो बाल अधिकार भनेको के हो? यस अन्तर्गत चाहिँ के के पर्दछन् अभ्यासहरू?
राम्रो कुरा उठाउनु भयो। अब धेरै मान्छेहरूले बाल अधिकारको कुरा बुझ्दैनन्। सानो एक्जाम्पलबाट सुरु गरौँ। मेरो घरमा मैले बाल अधिकारको बारेमा बुझेको छु, तर मेरो आमा जो 60 वर्षको हुनुहुन्छ, मेरो मम्मीलाई बाल बालिकाको अधिकार भनेको के हो भनेर सोध्यो भने उहाँले भन्न सक्नुहुन्न। तर त्यसरी नसोधिकन हामीले अर्कै ढङ्गले सोध्यौँ भने फेरि त्यो कुराको बुझाइ चाहिँ एक हदसम्म छ भन्ने लाग्छ। सामान्य रूपमा भन्नुपर्दा चाहिँ बालबालिकाहरूको आधारभूत आवश्यकता नै बाल अधिकार हो। जस्तो स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, उनीहरूको विकासको अधिकार, उनीहरूको पोषणको अधिकार, उनीहरूको सहभागिताको अधिकार, होइन, अनि उनीहरूको आफ्नो सवालहरू चाहिँ आफैले राख्न सक्ने त्यो अधिकार र खेल मनोरञ्जनको कुरा भयो। यो बालबालिकासँग प्रत्यक्ष अप्रत्यक्ष जोडिने यावत कुरा बाल अधिकारका विषयहरू हुन् र यसलाई सजिलोसँग बुझ्नलाई चाहिँ संयुक्त राष्ट्रसङ्घ महासन्धि, बाल अधिकार सम्बन्धी महासन्धिले चाहिँ चारवटा पिलरको रूपमा लिएको छ।
हजुर
एउटा भयो बालबालिकाको बाँच्न पाउने अधिकार, जसलाई हामी बचाउको अधिकार भन्छौँ। दोस्रोमा बालबालिकाको संरक्षणको अधिकार भन्छौँ।
हजुर
तेस्रोमा बालबालिकाको विकासको अधिकार भन्छौँ र चौथोमा बालबालिकाको सहभागिताको अधिकार, जो बालबालिका आफूसँग सरोकार राख्ने विषयमा आफूले सहभागी हुन पाउनुपर्छ, आफ्नो आवाज राख्न पाउनुपर्छ, आफ्नो विषयमा चाहिँ उनीहरूले कुराहरू राख्न पाउनुपर्छ र त्यसको सुनाइ हुनुपर्दछ भनिन्छ।
हजुर।
त्यस कारण त्यसको प्र्याक्टिस नेपालमा राम्रोसँग हुँदै आएको छ।
यी चारवटा जुन सहभागिताको कुरा गर्नु पनि चारवटा तत्त्वमा बालबालिकाको उल्लेख्य भूमिका छ, सहभागिता पुगेको छ, पहुँच।
अब पहुँच नै पुगेको पुरै त छैन भन्न सकिँदैन।
जस्तो बाँच्न पाउने अधिकारको कुरा गर्नुभयो, संरक्षणको कुरा छ, सहभागिताको कुरा छ, विकासको कुरा छ नि, त्यो भएको छ?
हो यसो हो। अब तपाईँले यसलाई हो र होइनमा मलाई प्रश्न सोध्नुभयो भने चाहिँ त्यो छैन भन्नुपर्छ।
तपाईँ त काम गरिरहनु छ 21 वर्षदेखि होइन?
हो र होइनमा प्रश्न सोध्ने हो भने यस नो क्वेसनमा जाने हो भने चाहिँ पुरै छैन।
हजुर।
तर मैले अघि नै भने जस्तै विकास, बालबालिकाको विकासको अधिकार धेरै हदसम्म राम्रो हुँदै आएको छ हिजोलाई हेर्दाखेरि। यसको मतलब फेरि अहिले नै त्यसपछि सब ठिकठाक छ त भनेर सोध्नु भने सबै ठिकठाक भएको अवस्था होइन। अहिले स्वास्थ्यको अधिकारबाट सुरु गरौँ। बालबालिकाको स्वास्थ्यको अधिकारको कुरा गर्ने हो भने हिजोको स्वास्थ्यको मातृ शिशुको कुरा गरौँ, होइन, मृत्युदरको कुरा गरौँ, अनि बालबालिकाको खोपको कुरा गरौँ, बालबालिकाको स्वास्थ्यसँग चाहिँ सम्बन्धित कुराहरूमा उनीहरूको पहुँचका कुरा गरौँ, त्यो त 90% भन्दा बढी चाहिँ बालबालिकाहरूको पहुँच छ। त्यसको मतलब सब ठिकठाक छ त होइन, त्यसो काम गर्न धेरै बाँकी छ। त्यसै गरी विकासको अधिकारको कुरा गर्नुहुन्छ भने हामीले विद्यालय बाहिर रहेका त्यत्रा बालबालिकाहरूलाई अहिले विद्यालयभित्र ल्याएका छौँ। यसको मतलब त्यो 100% बालबालिका विद्यालयभित्र आइसके त भन्दा त्यो पनि होइन, केही हदसम्म विद्यालयभन्दा सुधार हुँदै आएको छ।
सुधार चाहिँ भएको छ भने
सबै समग्रतामा मैले अघि नै भने तपाईँले ठिक छ त भन्दा मैले ठिक छ भन्ने स्थिति चाहिँ होइन, फेरि यसरी बुझ्नुपर्छ।
अझै केही गर्नै बाँकी छ है।
हो हो हो
जस्तो बालबालिकाको जति पनि अधिकार छ नि, ती अधिकार पाएका छन्, हक अधिकार सुनिश्चित गर्नको लागि तपाईँका सङ्घ संस्था पनि लागि परेका छन्।
हो
अहिले पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरू पनि गठन भएका छन्।
हो। बालबालिकाले आफ्नो अधिकार उपभोग गर्ने क्रममा छन् भन्ने म शब्द यो लाइन जोड्न चाहन्छु। फेरि अघि नैकै कुरामा आउँछ, बालबालिकाले पाउनुपर्ने सबै अधिकारको उपभोग बालबालिकाले गर्न पाइसकेको स्थिति होइन, तर समग्रतामा कुरा गर्दा हामीले धेरै फड्को मारेका छौँ।
हजुर
त्यसमा राज्यको पनि थुप्रो लगानी परेको छ, सरकारको अहम भूमिका रहेको छ नै, र सँगसँगै हामी जस्ता गैर सरकारी संस्थाहरू जो नागरिक सङ्घ सङ्गठन भनेर भन्छौँ, हामीले आफूलाई अभियन्ता पनि भन्छौँ, र राज्यले लिएको नीतिहरूमा, राज्यले ल्याएको कार्यक्रम योजनाहरूमा चाहिँ हाम्रो भूमिका धेरै ठुलो भएको छ र बालबालिकाले पाउनुपर्ने अधिकारको सुनिश्चितताको लागि हामीले खेलेको भूमिका, सरकारले राज्यले खेलेको भूमिकाको कारण धेरै हदसम्म हामीले फड्को मारेका छौँ भन्नुपर्छ।
हजुर। जस्तो 10 वर्षे योजना ल्याउने बालबालिका सम्बन्धी भनेर पनि समाचारहरू पनि आए, यो विषयमा विशेष बहस चर्चा पनि भयो, यो कहाँ पुग्यो अहिले, के छ?
बालबालिका सम्बन्धी 10 वर्षीय रणनैतिक कार्ययोजना अहिले उसको मस्यौदाको क्रममा छ। सरकारले त्यसको नेतृत्वदायी भूमिका खेलेको छ। खास गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषद, जो बालबालिकाको निमित्त, बालबालिकाको संरक्षणको निमित्त एउटा राज्यको संयन्त्र हो, एउटा बडी हो, अधिकार सम्पन्न बडी हो, त्यसको नेतृत्वमा चाहिँ बालबालिका सम्बन्धी 10 वर्षीय रणनैतिक कार्ययोजना बन्ने क्रममा छ।
हजुर।
यो अहिले पछिल्लो समय चर्चाको विषय पनि छ, जसको लागि हामीले धेरै भूमिका पनि खेलेका छौँ। 2072-73मै आइसक्नुपर्ने यो 10 वर्ष रणनीतिक कार्ययोजना 10 वर्षको थियो अघिल्लो।
हजुर।
त्यो केही राजनीतिक कारणले र देशमा एउटा खालको राजनीतिक परिवर्तनको कारणले देश नै आफैमा चुनावमय भएको स्थितिले यी यावत कारणले ढिला भएको भनेर चाहिँ भन्न सकिन्छ। यद्यपि त्यो ढिला हुनु हुँदैन थियो भन्ने हामी नागरिक सङ्गठनको चाहिँ आवाज हो।
खास मस्यौदामा चाहिँ के छ, के कुरालाई प्राथमिकता दिएको छ?
म त्यहाँ आउँदैछु। अब बालबालिका सम्बन्धी 10 वर्ष रणनीतिक कार्ययोजना हिजो चाहिँ हामीले बढी शिक्षामा बढी फोकस गरेका थियौँ, स्वास्थ्यमा बढी फोकस गरेका थियौँ, संरक्षणमा फोकस गरेका थियौँ, होइन, सहभागिताको कुरा पनि अलिअलि थियो भने आज त्यो 10 वर्ष रणनीतिक कार्ययोजना चाहिँ छलफलको क्रममा छ। नागरिक सङ्घ सङ्गठनसँग राज्यले सरकारी निकायले छलफल सिधाइसकेको छ। त्यसकारण हामी नागरिक सङ्घ सङ्गठनको तर्फबाट पनि यावत खालको सुझाव आफ्नो ढङ्गले थिमेटिक ढङ्गले पनि गएको छ र समष्टिगत ढङ्गले पनि सरकारलाई सहयोग पुर्याउने गरेर त्यो मस्यौदामा सुझाव गएको छ। र अहिले राज्यको तर्फबाट सरकारले विशेष गरेर अहिले पनि मैले जोडेँ, राष्ट्रिय बाल अधिकार परिषदले त्यो मस्यौदालाई अन्तिम रूप दिँदैछ र त्यसमा अहिले उठाइएको विषय चाहिँ बालबालिकाको संरक्षणको अधिकार र जो बालबालिकाको चाहिँ बालबालिका संरक्षणविहीन छन्, जो बालबालिका परिवारबाट बाहिर छन्, यी कुराहरूलाई उठाइएको छ। र राज्यलाई नै एउटा अहिले सरकारको एउटा नीति पनि छ, अहिलेको बजेट वक्तव्यमा पनि आयो, देशमा चाहिँ सडक बालबालिकाहरूलाई चाहिँ निर्मूल गर्ने, सडकमा चाहिँ बालबालिकाहरू देख्न नपरोस् भन्ने ढङ्गले बालबालिकाहरू चाहिँ सडकमा नआउने स्थितिको त्यो कार्यक्रम र नीति कार्यक्रम तथा बजेटमा आएको छ।
समेटेको छ यो बजेटले पनि।
त्यसलाई पनि त्यो राष्ट्रिय कार्ययोजनामा समेटेको छ र सँगसँगै बाल सहभागिताको कुरा पनि राम्रो ढङ्गले उठान गरेको छ। भलै भोलि मस्यौदा सार्वजनिक भइसके पछाडि अथवा त्यो कार्ययोजना आउने क्रममा कति आउँछन्, कस्ता कुराहरू पर्छन् अझै हेर्न बाँकी छ। तर अहिलेसम्म हामीले प्राप्त गरेको सूचना र हामीले दिएको सुझावको आधारमा भन्ने हो भने बढी प्रायोरिटी प्राथमिकता बाल बालिकाको संरक्षणलाई दिएको छ। त्यसकारण त्यो त कार्ययोजना हो। कार्ययोजनामा अब शिक्षाको कुरा गर्ने भने अर्कै संयन्त्र पनि छ, शिक्षा मन्त्रालय अन्तर्गत अर्को संयन्त्र पनि छ, त्यसको रणनीति छ, त्यसको त्योसँग सम्बन्धित थुप्रै योजनाहरू पनि छन्।
हजुर।
त्यसो भएको हुनाले शिक्षालाई भन्दा बढी संरक्षण, सहभागिता, विकास सँगसँगै फेरि बचाउको स्वास्थ्यको कुराहरूलाई अलिक जोड दिएर यो 10 वर्ष रणनीतिक कार्ययोजना आउँछ भन्ने हाम्रो विश्वास हो। यद्यपि यो सार्वजनिक नभइसकेको हुनाले अहिले नै यस्तो कुराहरू आउँछ, त्यो त राज्यको तर्फबाट आउने कुरा भएको हुनाले अहिले नै यस्तो कुराहरू आउँछ र यो कुरा चाहिँ सुनिश्चित हुन्छ भनेर म एउटा नागरिक सङ्गठनको अभियन्ताको हिसाबले चाहिँ मैले त्यो ग्यारेन्टी अहिले गर्न सक्ने स्थिति छैन।
तर कार्यान्वयनको पाटो अलिकति चुनौती छ नि त, यसलाई कसरी कार्यान्वयन गर्ने?
पहिला चाहिँ अब अहिले अब त्यो चुनौती नहोला भन्ने लाग्छ, मेरो विश्वास चाहिँ त्यो हो। म एउटा नागरिक सङ्गठनको एउटा नेटवर्क, एउटा सञ्जालको म 75वटा बालबालिकासँग सम्बन्धित सदस्य संस्थाहरू जो बालबालिकाको निमित्त वर्षौँदेखि चाहिँ कार्यरत छन्, ती संस्थाहरूको साझा सञ्जालको अध्यक्षको हिसाबले मैले बोल्दा र एउटा नागरिक सङ्गठनको अध्यक्षको हिसाबले बोल्दा चाहिँ अब चाहिँ कार्यान्वयनमा त्यस्तो चुनौती नआउला भन्ने लाग्छ।
हजुर।
किनभने अब ओनरसिप बढाउनको लागि राज्यको तर्फबाट अहिले नै त्यो ढङ्गको कामहरू सुरु भएको छ। त्यसकारण सुरुवाती चरणदेखि नै नागरिक सङ्घ सङ्गठन, गैर सरकारी संस्थाहरू, सम्बन्धित सरोकारवाला निकायहरू सबैलाई संलग्न गराएर बनाएको त्यो कार्ययोजना त त्यो त राज्यको मात्र हुँदैन, त्यो त हामी सबैको हुन्छ। त्यसकारण कार्यान्वयन चरणमा जाँदाखेरि चाहिँ त्यति खालको चुनौती र समस्या नआउला भन्ने मेरो बुझाइ हो।
यस्तो बालबालिका पनि विभिन्न प्रकारका हुन्छ नि, एउटा शारीरिक रूपमा अशक्त पनि हुनसक्छ, अपाङ्गता भएका हुन सक्छन्, स्वस्थ, यसलाई चाहिँ कसरी लग्नु भएको छ?
यस्तो छ, अपाङ्गता भएका बालबालिकाहरूको लागि विशेष व्यवस्था राज्यले गरेको छ। सामाजिक सुरक्षाको कुरा गरौँ होइन, उनीहरूलाई स्वास्थ्यको क्षेत्रमा भनौँ, शिक्षाको क्षेत्रमा भनौँ या अरू क्षेत्रमा किन नभनौँ, चाहे सहभागिताको कुरामा भनौँ अथवा संरक्षणको दृष्टिकोणले हेर्दा पनि अलिक विशेष व्यवस्था राज्यले गरेको छ।
हजुर हजुर।
त्यो सराहनीय नै छ, त्यो प्रशंसनीय नै छ। त्यसको अलावा अहिले पनि हाम्रा सबै विद्यालयहरू अपाङ्ग मैत्री भइसकेका छैनन्। अहिले पनि हाम्रा सबै संरचनाहरू, चाहे सरकारी भनौँ चाहे अरू संरचनाहरू, अपाङ्ग मैत्री भइसकेका छैनन्। यो काठमाडौँ भ्यालीमा अलिकति रोड चाहिँ अहिलेको सडकहरू चाहिँ अपाङ्ग मैत्री हुने क्रममा छन् होइन, त्यति मात्र देख्न सकिन्छ।
हजुर।
त्योभन्दा बाहेक अपाङ्ग बालबालिकाहरूको लागि जो हामीभन्दा अलिक फरक क्षमता राख्दछन्, ती फरक क्षमता भएका बालबालिकाहरूको लाई प्राथमिकतामा राखेर धेरै कामहरू गर्न चाहिँ अझै पनि बाँकी छ। केही प्रयासहरू राम्रै भएका छन् हिजोभन्दा, त्यो पनि चेन्ज भएको छ।
हजुर।
तर त्यसको मतलब त्यसभित्र पनि अपाङ्गता भएका बालबालिकाकै लागि पनि धेरै काम राज्यको तर्फबाट गर्न बाँकी नै छ। अब अहिले त हामी तीन तहको सरकारको कुरा गरिरहेका छौँ।
हजुर।
सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ, यो तिनै तहको सरकारको आफ्नो योजना, आफ्नो बजेट होइन, आफ्ना कार्यक्रमहरू छन् भनेदेखि यो तिनै तहको सरकारले प्राथमिकतामा राखेर यसरी काम गर्यो भने त्यो धेरै समय लाग्ने विषयहरू चाहिँ होइन यो। अब अहिले त धेरै अधिकार त स्थानीय तहको सरकारलाई छ। स्थानीय तहमै हामीले ढोका ढोका नजिकको सरकार पनि भन्छौँ हामी स्थानीय तहलाई। भनिसके पछाडि अब धेरै काम गर्नुपर्ने चाहिँ अहिले हामी नागरिक अभियन्ताहरूको पनि आवाज चाहिँ के छ भने एक्ज्याक्टली होइन, निश्चय नै हामीले यो सङ्घमा बसेर काठमाडौँको वरिपरि रहेर बालबालिकाको अधिकारको कुरा गर्ने भन्दा नि अब हाम्रो ध्यान चाहिँ बढी स्थानीय तहमा छ, किनभने अब बढी काम स्थानीय तहले नै गर्नुपर्छ।
तपाईँहरूले त ढकढकाउनु पर्यो नि त।
धेरै अधिकार स्थानीय तहमै छ, बजेट पनि स्थानीय तहमै छ र हिजो जनप्रतिनिधि नभएको अवस्थामा पो हामीले आवाज उठाउँदा पनि त्यो आवाज त्यति सुनवाई हुँदैन थियो होइन, त्यो छिटै कार्यान्वयनमा पनि आउँदैन थियो। आज त हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधि छन्, जुन जनप्रतिनिधिले बालबालिका लगायत सबैको काम चाहिँ स्थानीय तहमै बसेर गर्नु पर्यो नि त।
हजुर हजुर।
त्यसो भएको
जस्तो बालबालिकालाई हामीले कसरी बुझ्ने, कसरी चिन्ने, कसरी हेर्ने, बालबालिका के चाहन्छन् होइन, कसरी घुलमिल हुने, यो पनि बताइदिनुहोस् न।
हजुर, यो अझ यो परिवार अझ भनौँ अभिभावकलाई काम लाग्ने खालको प्रश्न पनि गर्नुभयो यहाँहरूले।
हजुर हजुर।
कति मान्छेहरूले बालबालिका भनेकै को हुन् भनेर
अहिलेसम्म चिनेको छैन कि।
बुझ्दैनन् होइन। परिभाषाको ढङ्गले भन्नुपर्दा चाहिँ बालबालिका कसलाई भन्ने भनेर चाहिँ अहिले पनि अघि नै मैले मेरो घरको उदाहरण दिएँ, त्यसै गरेर आम मानिसमा जाने अथवा अभिभावकको लेभलमा स्तरमा जाने हो भने भन्न सक्दैनन्। संविधानले किटान गरेको व्यवस्था, ऐनले किटान गरेको व्यवस्था भन्ने हो भने 18 वर्षभन्दा मुनिका, अझ भनौँ गर्भ अवस्थादेखि, हिजो त हामी जन्मेपछिको कुरा गर्थ्यौँ, आज त त्यो पनि सुनिश्चित भएको छ।
हजुर।
गर्भ अवस्थादेखि उसले बाँच्न पाउनु पऱ्यो नि त होइन। भ्रूण हत्याको कुरा छ, यहाँ त छोरी र छोराको नाममा विभेदको कुरा छ।
एकदम एकदम।
हो, गर्भ अवस्थादेखि 18 वर्ष ननागेका नागरिकलाई हामी बालबालिका भन्छौँ। बालबालिकाको साधारण परिभाषा यो। हिजोको ऐनले, हिजोको कानुनले 16 वर्षभन्दा मुनिकोलाई भन्थ्यो। आज चाहिँ हामीले अन्तर्राष्ट्रिय कानुन अनुसार पनि जाउँ र हिजोका प्र्याक्टिसहरूलाई पनि अध्ययन गर्दै हामी 18 वर्षसम्म पुगेका छौँ। त्यसकारण गर्भ अवस्थादेखि 18 वर्षसम्मका नागरिकलाई हामी बालबालिका भन्छौँ। गर्भ अवस्थादेखि भनेपछि नागरिक भएन, जन्मिनै बाँकी भयो। जस गर्भ अवस्थादेखि 18 वर्षसम्मको त्यो उमेर समूहलाई हामी बालबालिका भन्छौँ भनेर चिन्नु पर्यो। र बालबालिकासँग कसरी चाहिँ व्यवहार गर्ने, बालबालिकासँग कसरी घुलमिल हुने भन्ने कुरा गर्दा चाहिँ यो हिजो हाम्रो गाँजेको एउटा खालको संस्कार छ, हिजोको हाम्रो एउटा चल्दै आएको परम्परा छ। त्यो परम्परा र त्यो संस्कारबाट हामीले अहिले नै मुक्ति पाउने अवस्था छैन होइन। हिजो हाम्रो परिवारको संस्कार कस्तो थियो, हामी कसरी चाहिँ कुन रहनसहनबाट हुर्क्यौँ, हामीले हिजोको दिनमा बालबालिकालाई कस्तो व्यवहार गर्थ्यौँ, कसरी बुझ्थ्यौँ। अघि नै मैले सुरुमा भने बालबालिका भनेको त नागरिकै होइनन् जस्तो, केही कुरा परिवारभित्र बसेर केही कुरा गर्दा पनि बालबालिकाले केही चासो राखे, केही प्रश्न गरे या त्यहाँ चाहिँ सहभागी भयो भने किन हुनु पर्यो र, तैँले पनि बुझ्नुपर्ने हो र, तिमीहरूले पनि बुझ्नुपर्ने कुरा हो र, तिमीहरूले पनि सुन्नुपर्ने कुरा हो र, तिमीहरूले पनि जवाफ दिने हो र भन्ने ढङ्गको हाम्रो कुरा हुन्थ्यो। आज त्यो अवस्था छैन। आज हामीले त्यो कुरालाई चिर्नुपर्ने अवस्था छ। त्यसकारण हिजो संस्कार, हिजोको परम्पराले गर्दाखेरि हामीले बालबालिकालाई बुझ्ने तरिका फरक छ। तर वास्तवमा हो चाहिँ के भने बालबालिकालाई परिवार तहदेखि नै यी अधिकारका अघि मैले गरेको कुराहरूदेखि लिएर सबै कुराहरूमा सचेत गराउनु पर्यो, संलग्नता गराउनु पर्यो, बालबालिकासँग अन्तर्क्रिया सुरु गर्नु पर्यो, जसले बुझ्न सक्ने उमेरसम्मको हो, त्यो एउटा महत्त्वपूर्ण पक्ष पनि हो।
बाल विकासको हुन्छ नि त।
बुझ्न सक्ने बालबालिकाको उमेर समूहदेखि होइन अनि 18 वर्षसम्म नपुगेसम्म उनीहरूको संरक्षक भनेको अभिभावक हो।
एकदम
त्यसकारण उनीहरूलाई गाइड गर्ने पहिलो पाठशाला भनेको पनि के अरे घर नै हो।
अभिभावकै परिवारै हो।
अनि पहिलो शिक्षक भनेको अभिभावक हो, पहिलो पाठशाला भनेको घर हो। त्यसकारण घरमा जति हामी विद्यालयबाट धेरै अपेक्षा गर्छौँ नि, तर विद्यालयभन्दा बढी समय त घरमा बिताइरहेको हुन्छ, अभिभावकसँग बिताइरहेको हुन्छ। भनेपछि सबभन्दा बढी चाहिँ बालबालिकाले कहाँबाट सिक्छ त भन्दा आफ्नो परिवारभित्रबाटै सिक्छ, आफ्नो घरबाटै सिक्छ। भनिसकेपछि घरमा हामीले कस्तो व्यवहार गर्छौँ अनि घरमा हामीले कस्तो संस्कार दिन्छौँ भन्ने कुरा हो। त्यसरी घुलमिल हुने हो। अब त्योभन्दा सानो समूहको बालबालिकाको झन् विकासको त्यो क्षमता झन् धेरै हुन्छ होइन। प्रतिशतको कुरा गर्ने हो भने 5 वर्षसम्मको बालबालिका हो, 5 वर्षसम्मको बालबालिका र 5 वर्षपछिका बालबालिका त्यो एजको क्याटेगोरीलाई छुट्याउने हो भने सानो बालबालिका जो हामीसँग अन्तर्क्रिया गर्न सक्दैनन् ती बालबालिकाको क्षमता, ती बालबालिकाको विकासको गति चाहिँ अलिक बढी तीव्र हुने भएको हुनाले हामीले कस्तो व्यवहार गर्छौँ घरमा, कस्तो संस्कार दिन्छौँ हामीले घरमा भन्ने कुराले धेरै अर्थ राख्छ।
सिक्न सक्ने क्षमता पनि बढी हुन्छ क्या बालबालिकाहरूमा।
त्यसैले फेरि यो कुरा गरिरहँदा तपाईँ हामी सबैको घरमा सबैको परिवारमा भित्र छिर्ने हो भने साँच्चीकैको यथार्थको कुरा गर्ने हो भने त्यो अवस्था छैन। जस्तो 60-65 वर्ष हिजोको हामीभन्दा ठुला अभिभावकहरूलाई मैले यो कुरा गर्न थालेँ भने त्यति कुरा बुझाउन सहिलो छैन, होइन। अहिलेको अब मोडर्न युग जस्तो भयो, होइन। हिजो म बच्चा हुँदाको अवस्था र आजको मेरो छोराछोरीको अवस्था त धेरै फरक छ। त्यस कारण यो बुझाउन चाहिँ गाह्रो छ।
फरक छ।
यो संस्कार, यो परम्परा, यो रीतिरिवाज र हाम्रा चल्दै आएका ती कुराहरू छन् जुन कुरा चाहिँ हामीले प्र्याक्टिस गर्दै आएका छौँ, अभ्यास गर्दै आएका छौँ, अभ्यस्त छौँ। त्यो कुरालाई परिवर्तन गर्न चाहिँ त्यति सहिलो भइरहेको स्थिति छैन। त्यसकारण समस्या त्यहाँबाट भइरहेको छ, होइन।
परिवारबाटै देखियो नि अहिले समस्या चाहिँ।
हो, परिवारबाटै बुझ्नुपर्छ। जस्तो मैले बाल सहभागिताको कुरा गरिरहँदा हामीले के आवाज उठाएका छौँ भने बाल सहभागिता भनेको परिवार तहदेखि राज्य तहसम्म चाहिँ परिवर्तन भएर आउनुपर्छ भन्छौँ कि हामी, होइन। अनि संविधानमा लेखेको छ बाल सहभागिता भनेको चाहिँ संविधानमा त उल्लेख गर्यो, अब व्यवहारमा देखिनु पऱ्यो नि त, होइन। बाल सहभागिता संविधानदेखि व्यवहारसम्म भनेर हामीले नारा नै तय गरेका छौँ। त्यस कारण लेखेर मात्र हुँदैन। मैले अघि भनेको कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। हाम्रो संस्कार कस्तो छ, हाम्रो रीतिरिवाज कस्तो छ, हामीले कस्ता अभ्यासहरू गर्दै आएका छौँ, कस्तो अभ्यासहरूमा हामी अभ्यस्त हुँदै आएका छौँ, त्यो सोचसँग सम्बन्धित कुरा छ, त्यो संस्कारसँग सम्बन्धित कुरा भएको हुनाले
बालबालिकालाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छ अहिले पछिल्लो समय के छ?
बालबालिकालाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ। अब तपाईँ हाम्रो जेनेरेसनको कुरा गर्ने हो र अलिकति एजुकेटेड जेनेरेसन अथवा त्यो खालको लेभलको कुरा गर्ने हो भने चाहिँ हिजो उनीहरूले हेर्ने बालबालिकालाई हेर्ने दृष्टिकोण र आज बालबालिकालाई हेर्ने दृष्टिकोण चाहिँ धेरै नै फरक भएको छ, धेरै नै फरक भएको छ।
केही फरक छ है? पहिले कस्तो थियो र अहिले कस्तो थियो भनिदिनुहोस्।
अघि नै मैले भने नि बालबालिका त नागरिक नै होइनन् जस्तो थियो नि त। बालबालिकाको नै कुरा गर्ने हो र बालबालिकाको नै अधिकार हुन्छ र हो मानव अधिकार
जहाँ पनि छोडिदिने, वास्ता नगर्ने, सुरक्षा नदिने, संरक्षण नगर्ने, पोषण खानेकुराहरू पनि नखुवाउने, त्यस्तो टाइपको थियो।
हो। मानव अधिकारभित्र एउटा ठुलो पक्ष बाल अधिकार हो के बालबालिकाको पनि अधिकार हुन्छ र भन्ने खालको हाम्रो बुझाइ थियो। हाम्रो यो संरचनाभित्र, म नेपालभित्रको कुरा गर्दैछु, नेपालभित्रको संरचनाको कुरा गर्ने हो भने बालबालिकाको पनि अधिकार हुन्छ र भन्ने कुरा थियो, होइन। बालबालिकालाई नै पढाउनुपर्छ र, अनि बालबालिकाभित्र पनि छोरीले पनि स्कुल जाने हो र, होइन। अनि बालबालिकाभित्र पनि दलितले पढ्ने हो र, बालबालिकाभित्र पनि अथवा जनजाति अथवा अल्पसङ्ख्यकका वर्गका बालबालिकाहरूले विद्यालय जाने हो र, विद्यालय गए पनि अनि अलि उच्च स्तरसम्मको पढाइ पढ्ने हो र, त्यसले त सामान्य कक्षा के अरे अक्षर सिक्ने हो नि त भन्ने खालको थियो, होइन।
बालबालिकाहरूको साक्षर मात्रै हुने भन्ने।
हो, बालबालिकाको नि स्वास्थ्यको कुराहरू खोपको ज्ञान थिएन। यो हिजोलाई सम्झिने हो भने त भयावह स्थितिबाट हामी मुक्त भएर यहाँ आएका छौँ, होइन।
कति बालबालिका कुपोषण पनि भएका छन् नि त, खान नपाएर होइन, यो त त्यही त हो नि।
हो, हिजोको दिनमा त्यस्तो थियो। अब आज चाहिँ त्यति हदसम्म चाहिँ कुपोषणमै पुग्नुपर्ने, बालबालिकाले खान पाउने अवस्थाबाट नै वञ्चित हुनुपर्ने भन्ने चाहिँ राज्यले त्यतिसम्म चाहिँ उ गरेको छैन जस्तो लाग्छ मलाई।
अहिले प्राथमिकतामै राखिएको छ,
अहिले चाहिँ प्राथमिकतामा राखेको छ अथवा त्यो खालको परिवर्तन चाहिँ हुँदै आएको छ।
राज्यको तवरबाटै छ त्यसो भए।
त्यो सरकारको तर्फबाट, राज्यको तर्फबाट नै त्यो चाहिँ सुरुवात भएको छ, त्यो चाहिँ खुसीको कुरा हो। यद्यपि परिवारविहीन बालबालिका बन्छन्, अब त्यसो भन्दै गर्दा अर्को प्रश्न पनि उठ्न सक्छ,
त्यो त सडक बालबालिका हुनसक्छ परिवार,
यदि राज्यले नै सबै थोक गरेको छ भने तपाईँहरू जस्तो गैर सरकारी संस्था किन चाहियो र भन्ने पनि होला तपाईँलाई,
नाम मात्रैको भन्ने पनि कुरा आउँछ नि त यी सङ्घ संस्थाहरू होइन।
होइन? त्यसो भएको हुनाले चाहिँ अब केही केही हदसम्म त नाम मात्रको पनि होलान् यता कता, म त्यसलाई छँदै छैन मैले त्यसो भन्न सक्दिनँ।
हो, हजुर। त्यही त यस्ता संस्थाहरूमा विभिन्न खालका विकृति अनि यी संस्थाहरू चाहिँ नामका लागि मात्रै खोलिए भन्ने पनि छन् होइन।
तर
तपाईँलाई चाहिँ के लाग्छ, यो संस्थाले काम गरेको छ?
होइन, म त त्यो मान्दिनँ। नामको लागि मात्र सङ्घ संस्थाहरू स्थापना भए र ती अहिले पनि जीवित छन् भन्ने कुरा होइन। तर त्यो सापेक्ष र निरपेक्ष दुईटै पार्टबाट हेर्नुपर्छ होला।
तर कहीँ कतै त्यस्तो पाइएको पनि छ।
केही केही गैर सरकारी संस्थाहरू तपाईँले प्रश्न गरे जस्तो नभएका होइनन्, छैनन् भन्न सकिँदैन, होइन? नामका लागि मात्र झोलामा परिवारभित्र मात्र बसेर
पैसा कमाउनुको लागि त्यसमा पनि कलेक्सन गर्ने होइन, सबैबाट बालबालिकाको लागि भन्ने, राहतको लागि भन्ने, पढ्नको लागि, शिक्षाको लागि भन्ने, लत्ता कपडा पोषणको लागि होइन भन्ने पैसा कलेक्सन गर्ने अनि आफै कुम्लाउने त्यस्तो खालको पनि छ।
अवश्य अवश्य तपाईँले भनेको जस्तो पनि केही कुराहरू छन्, केही हदसम्म त्यो पनि सत्य हो। तर त्यसको मतलब यो देशमा गैर सरकारी संस्थाहरू आफ्नै लागि, परिवारकै लागि, पैसै कमाउनको लागि र नाम मात्रको लागि स्थापना भएको भन्ने चाहिँ होइन। यो जति पनि मैले अहिले परिवर्तनको कुरा गरेको छु, मैले राज्यलाई बढी अथवा सरकारलाई बढी यसको क्रेडिट दिएको छु।
हजुर।
त्यसको मतलब ब्याकग्राउन्डमा अथवा तल्लो स्तरसम्म त हामीले काम गरेका छौँ नि। गैर सरकारी संस्थाको ठुलो भूमिका छ के यो सम्मको परिवर्तन आउनलाई बालबालिकाको चाहे शिक्षाको भन्नुहोस्, चाहे विकासको भन्नुहोस्, अरू कुराहरू भन्नुहोस्, चाहे स्वास्थ्यको कुरा गर्नुहोस्, सहभागिताको कुरा गर्नुहोस्, संरक्षणकै कुरा गर्नुहोस्,
ओहो, पहिलो कुरा त बाँच्ने अधिकारकै कुरा गर्नु नि, बाँच्न पाउने कतिपय बालबालिका त भ्रूण हत्या हुन्थ्यो, धेरै समस्याहरू थिए नि त।
हो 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 त्यसो भएको हुनाले चाहिँ गैर सरकारी संस्थाको भूमिका ठुलो छ कि। अनि अघि मैले अघिको प्रश्नमा जान चाहेको, राज्यले नै अहिले सबै थोक गरिदिने हो अथवा सरकारले नै सबै कुरा चाहिँ अहिले हामीले जति पनि विषयमा छलफल गरिरहेका छौँ त्यो विषयहरू उठान गर्नुभएको छ यहाँले प्रश्नको रूपमा, ती विषयहरू त्यो प्रश्नहरूको सम्बोधन यदि सरकारले नै गरिदिने हो भने त हामी जस्तो गैर सरकारी संस्थाको कामै छैन, चाहिँदैन भन्छु म त।
हजुर,
हामी सबैको बुझाइ त्यो हो। यदि राज्य, हाम्रो राज्य सक्षम छ, हाम्रो सरकारले त्यही अनुरूपको चाहिँ योजना कार्यक्रमहरू गर्न सक्छ र राज्यको तर्फबाट नै यो सब चिज हुन्छ भने त हामीले त काम गर्नु जरुरी भएन नि। अहिले त्यही कुराको अपुग भएको हुनाले तिनवटा कुरा बुझ्नुपर्छ कि हामी गैर सरकारी संस्थाको भूमिका भनेको मैले जहाँ पनि बोल्ने गरेको छु वास्तवमा त्यो पनि हो, त्यही हो रियालिटी चाहिँ।
के हो भन्नुहोस् न?
जस्तो एउटा चाहिँ सरकारले ल्याएको राम्रा कामहरूको हामी पहरेदारी गर्नुपर्छ, हामीले त्यसलाई रक्षा गर्दै त्यसलाई चाहिँ धेरैभन्दा धेरै ठाउँहरूमा पुर्याउनुपर्छ, किन सरकार सबै ठाउँ पुग्न सक्दैन हाम्रो जस्तो मुलुकमा हो।
ओहो, सरकारले त कार्यक्रम ल्याउने हो नि त।
एउटा पहरेदारीको कुरा। अर्को चाहिँ के गर्ने हो भने हामीले सरकारले ल्याएका योजनाहरूमा जहाँ जहाँ खाडल परेका छन्, जहाँ सरकारको स्रोतले मात्र पुग्दैन, मानवीय स्रोत, आर्थिक स्रोत आदि इत्यादिले पुग्दैन, त्यहाँ हाम्रो साझेदारी हो। एउटा पहरेदारी, एउटा साझेदारी। अनि तेस्रो कुरा भनेको चाहिँ खबरदारी हो।
हजुर हजुर,
जहाँ सरकार चुक्छ, जहाँ सरकारले चाहिँ आवाज पुर्याउन सक्दैन, जहाँ सरकारले योजना पुर्याउन सक्दैन, जहाँ सरकारले कार्यक्रम पुर्याउन सक्दैन, जहाँ सरकारले सम्बोधन गर्न सक्दैन, नपुगेको ठाउँमा चाहिँ हामीले आवाज उठाउने हो। जस्तै अहिले कोरोनाको यो कोभिड-19को कुरा गर्ने हो भने 18 वर्षभन्दा माथिका नागरिकहरू सरकारको पनि यो प्राथमिकतामा परेको छ खोपको लागि।
ओहो, बालबालिका छैनन्,
तर तपाईँले सुन्नुभएको छ 18 वर्षभन्दा मुनिका नागरिक यो देशमा छन् नि त, होइन? झनै आधी जनसङ्ख्या ओगट्छ नि।
42% ओगटेको छ।
ती बालबालिकाहरूको लागि खोपको विषय सरकारले, मैले चाहिँ सुनेको छैन। त्यसको लागि अहिले हामी आवाज उठाइरहेका छौँ, हामी सङ्गठित भइरहेका छौँ, सरकारलाई घचघच्याइरहेका छौँ, सम्बन्धित सरकारवालाहरूलाई घचघच्याइरहेका छौँ। यो स्वास्थ्यसँग सम्बन्धित, खोपसँग सम्बन्धित कुरा चाहिँ 18 वर्षभन्दा माथिकाले लाएर मात्र हुन्छ भन्ने छैन। त्यसो भएको हुनाले चाहिँ
त्यसमा पनि अहिले पछिल्लो समय के समाचार आएको छ भने तेस्रो चरणको जुन भेरिएन्ट आउँदैछ त्यो चाहिँ बालबालिकाको लागि निकै जोखिम छ भन्ने कुरा पनि छ।
हो विज्ञहरूले, विशेषज्ञहरूले त्यो प्रक्षेपण गर्नुभएको छ। अबको तेस्रो लहर, तेस्रो वेभ आइरहँदा चाहिँ बालबालिकाहरूलाई बढी जोखिम छ है भन्ने कुरा छ। अहिलेकै तथ्याङ्क हेर्नुभयो भने पनि 40 वर्षभन्दा मुनिका, हाम्रो नेपालको कुरा गर्ने हो भने 40 वर्षभन्दा मुनिका थुप्रै व्यक्तिहरू, युवा वर्ग भनौँ, बालबालिका नै परेका छन् त्यसमा, 40 वर्षभन्दा मुनिको भनेको छु मैले, ले मृत्युवरण गर्नु पर्यो।
युवा वर्ग भनौँ न। हजुर हजुर,
अब तेस्रो लहरमा झन् अझ बालबालिकालाई चाहिँ यसले भनौँ न बालबालिकाहरूलाई चाहिँ प्रभावित तुल्याउँछ, बालबालिकाहरू चाहिँ अझ तेस्रो लहरको चाहिँ जोखिम क्षेत्रमा पर्दछन् भनेर एक खालको विशेषज्ञहरूले प्रक्षेपण गरिसकेको त्यो कुराहरूको चाहिँ फोरकास्ट गरिसकेको त्यो कुराहरूको चाहिँ आवाज बाहिर ल्याइसकेको अवस्थामा हाम्रो तयारी खोइ त, खोइ हाम्रो खोप? अब मैले पनि बुझेको छैन। साँच्चै मलाई सोध्नुहुन्छ भने साँच्चै 18 वर्षभन्दा मुनिकालाई चाहिँ खोपै लाउनु नपर्ने हो कि, अथवा खोप आवश्यकै नै नभएको हो कि, अथवा त्यो खालको खोपको नबन्या पो हो कि, अन्तर्राष्ट्रिय चाहिँ प्र्याक्टिसहरू कस्तो छ त्यसको हामी खोजी गर्दैछौँ, त्यसको खोजी गर्दैछौँ र छिट्टै नै हामीले एउटा खालको यसको लागि चाहिँ संवाद पनि चलाउँदैछौँ हामी नागरिक सङ्गठनको तर्फबाट हो।
नबन्या हो कि त्यो पनि हुनसक्छ।
त्यसो भएको हुनाले चाहिँ हामी नागरिक, मैले अहिले
अहिलेसम्म कुनै पनि बालबालिकाले खोप पाउनु भएको छैन त्यसो भए।
छैन। अब अहिले अहिले मैले भनेको कुरा त्यसकारण हामीले पहिलो कुरा सरकारले ल्याएका राम्रा योजना कार्यक्रम आदि इत्यादिको पहरेदारी नै गर्ने हो नागरिक सङ्गठनको हिसाबले। त्यो सरकारले पुर्याउन नसकेको ठाउँमा पहरेदारी गर्दै पुर्याइदिने हो। दोस्रो हामी साझेदारी गर्ने हो। तेस्रो चाहिँ हामीले खबरदारी गर्ने हो।
खबरदारी।
खबरदारी हामी गर्न छोड्दैनौँ। जबसम्म यो राज्यले सबै कुराहरूको व्यवस्थापन गर्न सक्दैन, सबै कुराको सम्बोधन गर्न सक्दैन, तबसम्म गैर सरकारी संस्थाहरू जीवित रहन्छन्, सक्रिय रहन्छन् र प्रभावकारी रूपमा चाहिँ गैर सरकारी संस्थाले भूमिका खेल्छन्।
कतिपय ठाउँमा बालबालिकाहरूमाथि श्रम शोषण भएको, यौन दुर्व्यवहार भएको होइन, हामीले यातायातको साधनमा पनि देख्न सक्छौँ, खलासीको रूपमा काम गरेको त्यस्तो समस्याहरू देखिन्छ होइन।
त्यो पनि बाल श्रमिकको रूपमा लिइन्छ। हजुर,
अब धेरै ठाउँ कमलरीको पनि प्रथा थियो, बालबालिकाहरूलाई चाहिँ पढाउन नसकेपछि उसलाई चाहिँ अर्का घरमा राखिदिने, उनीहरू विभिन्न खालका हिंसामा पर्ने, घरेलु हिंसा लगायतका विभिन्न शोषणमा पर्ने छ। अहिले के छ?
अब कमलेरी त उन्मूलन नै भइसक्यो भन्नुपर्छ होइन।
हजुर हजुर।
अब यदा कदा कहिलेकाहीँ तपाईँको आँखाले पनि नदेख्ने, मेरो आँखाले पनि नदेख्ने, सरकारको आँखाले पनि नदेख्ने र त्यो परिवारले मात्र भोग्ने स्थिति यदा कदा होला। किनभने मैले अघि नै भनेको कुरा बडो महत्त्वपूर्ण छ। हाम्रो संस्कार, हाम्रा रीतिरिवाज, हाम्रो परम्परा, त्यसको शिकार चाहिँ बालबालिका हुनु परेको यदाकदा होला।
त्यसले पनि बालबालिकालाई थिचोमिचो गरेको छ है। जस्तो कि
कमलरीको केसमा जस्तो मैले भन्न खोजेको, अब म
छाउपडीको पनि कुरा गरौँ न, कतिपय बालबालिकाहरू गोठमा।
छाउपडी त पुरै निर्मूल भइसकेको स्थिति छैन होइन।
हजुर।
सरकारको तर्फबाट कार्यक्रम नल्याएको होइन, योजना नभएको होइन, गैर सरकारी संस्थाले म्याक्सिमम् भूमिका नखेलेको पनि होइन। अब फेरि पनि घुमेर के आउँछ भने तपाईँलाई त्यो कुरा मैले बुझाउन सक्छु कि सक्दिनँ, तपाईँको परिवारलाई मैले त्यो कुरा बुझाउन सक्छु कि सक्दिनँ। सरकारले कार्यक्रम योजना ल्याइदिएर मात्र त हुँदैन नि, सोचेतना होइन।
होइन, तपाईँहरूले चाहिँ बुझाउन सक्नुभयो कि भएन? तपाईँको संस्थाले बुझाउन सक्यो कि सकेन? बुझाउनको लागि के गर्यो?
यस्तो हो, हाम्रा अभियानहरू जारी छन्, हिजो पनि थिए, हामीले धेरै हदसम्म बुझाएका पनि छौँ। तर एउटा कुरा यहाँ एउटा हाम्रो गैर सरकारी संस्थाको र सरकारको बिचको एउटा कुरा चाहिँ बुझिदिनुपर्छ। जस्तो सरकारले चाह्यो भने सबै ठाउँमा सरकार पुग्न सक्छ, गैर सरकारी संस्थाले त चाहेर पनि सबै ठाउँमा पुग्न सक्दैन नि। म सबै परिवारमा पुग्न सक्छु भनेर मैले भने, अथवा हामी गैर सरकारी संस्थाहरू सबै परिवार, सबै समुदाय, सबै घर परिवार, सबै व्यक्तिमा पुग्न सक्छौँ भनेर भन्यो भने त्यो मिथ्या मात्र हुन्छ क्या। त्यसो भएको हुनाले गैर सरकारी संस्थाले भूमिका नखेलेका होइनन्, परिवर्तन धेरै भएको छ। तर मैले अघि जोड्न खोजेको कुरा चाहिँ मुख्य कुरा चाहिँ त्यो परिवारको सदस्यलाई बुझाउन सकिन्छ कि सक्दैन, त्यो परिवारलाई बुझाउन सकिन्छ कि सक्दैन, त्यो त हाम्रो धर्मसँग जोडिदिने स्थिति छ। छाउपटीको कुरा गर्नुहुन्छ भने धर्मसँग जोडिने कुरा हुन्छ नि, परम्परा छ कति अब बर्बाद पाऱ्यो भन्ने हाम्रा हजुरआमा हजुरबुवाहरूको लेभलको मान्छेहरू छन् होइन, त्यो उमेरसम्मको मान्छे छन्, हाम्रो बुवा आमा उमेरसम्मको मान्छे छन्।
ओहो, धर्म, ओहो हो, ओहो,
ल मलाई सोध्नुहुन्छ भने छाउपटीको कुरा, यो छुवाछुतको कुरा त मेरो परिवारभित्र छ नि, तपाईँको परिवारभित्र छ नि।
ओहो,
तपाईँ परिवर्तन हुनु होला, म परिवर्तन भएँ होला, तर साँच्चैकै मेरो परिवारभित्र मैले परिवर्तन गर्न सकेको छु कि छैन? अब भाषण गरे त एउटा ठाउँ होला, अहिले तपाईँ र मैले यो के भन्छ अन्तर्वार्ताको सिलसिलामा कुरा राख्ने त एउटा सन्दर्भ होला, तर साँच्चैकै रियालिटीमा त यहीँ काठमाडौँभित्र छ त्यो अवस्था होइन, राजधानीभित्रै छ, तपाईँ हामी घर घरमा छ त्यो अवस्था। त्यो केले गाँजेको छ त भन्दा हाम्रो यो हिजोको परम्परा र संस्कारले गाँजेको छ। त्यसलाई चिर्नको लागि मैले आवाज उठाइरहनु पऱ्यो, तपाईँले आवाज उठाइरहनु पऱ्यो, सबैले आवाज बुलन्द गरिरहनु पऱ्यो होइन, र बुझाउने पनि कोसिस गर्नु पऱ्यो। हुँदैन मात्र भनेर पनि हुँदैन, त्यस कारण बुझाउने पनि कोसिस गर्नु पऱ्यो। र अहिले दुर्व्यवहारको कुरा गर्दाखेरि चाहिँ अब अहिले एउटा खालको भनाइ छ, दुर्व्यवहारको घटना, बलात्कारको घटना बढेको हो हिजोभन्दा भन्ने छ।
एसिड आक्रमणका कुरा बालबालिका विशेष गरी परेका छन्, नयाँ आयो पछिल्लो समय।
त्यो त नयाँ, अझ नयाँ घटना कुरा आयो। अब यो बलात्कारको कुरा, यौन दुर्व्यवहारको कुरा, अरू प्रकारका दुर्व्यवहारको कुरा गर्दा चाहिँ हिजोभन्दा आज बढेको हो त भन्दा हिजोभन्दा आज बढेको होइन, आज समाचारको रूपमा आयो कि बाहिर। हिजो लुक्थे, हिजो समाजमै लुक्थे, परिवारमै लुक्थे, पञ्च भलादमी बसेर चाहिँ त्यो कुराहरूलाई मिलाइन्थ्यो, छुपाइन्थ्यो, चौतारामा बसेर चाहिँ सुनाइन्थ्यो, निर्णय सुनाइन्थ्यो होइन।
छुपाइन्थ्यो,
न्यायको नाउँमा चाहिँ अनेकन खालका यस्ता खालका प्र्याक्टिस थिए। आज चाहिँ ती कुराहरू हाम्रो समुदायबाट समाचारको रूपमा यावत यत्र तत्र सर्वत्र चाहिँ आयो। त्यस कारण धेरै हामीले सुनेको जस्तो लाग्छ, हिजो नभएका होइनन्, हिजो पनि थिए। बरु आज त यो कुराहरू आउनुको अर्थ त आज उजुरी गर्न थाले मान्छेहरूले, आज खुल्न थाले मान्छेहरूले, समाचार बन्न सक्ने भए आज मान्छेहरूको चेतना त्यो स्तरमा भयो होइन। अनि अलिकति पढे लेखेको अथवा हाम्रै परिवारमा पनि यस्तो खालको घटना हुन्छ भनेर सचेत हुन थाले। हिजो त परिवारभित्रको मान्छेले पनि त्यो कुरालाई लुकाउन बाध्य हुन्थ्यो क्या, किनभने देखाइहाल्यो भने त मेरो छोरी चाहिँ को बिहा नहुने हो कि अथवा हाम्रो बेइज्जत हुने हो कि त्यो समाजमा बहिष्कारमा पर्ने हो कि हो त्यो स्थिति थियो नि।
समाजबाटै बहिष्कार हुनु पर्थ्यो, उसको जीवनै समाप्त हुने खालको थियो।
आज त त्यो स्थितिबाट त हामी धेरै माथि आइसकेका छौँ नि। चेतनाको स्तरको कुरा गर्नुहुन्छ भने त धेरै माथि आएका छौँ नि हामी।
हामीलाई त्यस्ता कुरालाई चिर्न जरुरी छ, त्यस्तो कुरा सहनु हुन्न भन्ने कुरा चाहिँ विकास भएको त्यो चेतना।
हो एउटा यो कुरा चाहिँ तपाईँले भन्नुभएको अहिले कुरा जुन सहनुहुन्न भन्ने कुरा चाहिँ सबै परिवारमा एक हिसाबले पुगेको छ जस्तो लाग्छ मलाई। यद्यपि
कानुनले चाहिँ के अधिकार दिएको छ बालबालिकाहरूलाई?
अब कानुनको कुरा गर्नुहुन्छ भने कानुनले धेरै कुराहरू ग्यारेन्टी गरेको छ। शिक्षाको कुरा निःशुल्क र अनिवार्यको कुरा छ होइन, जुन कुरालाई हामीले प्र्याक्टिसमा ल्याउन अझ पनि हाम्रो लागि चुनौतीको विषय बनेको छ। त्यो सरकारले घोषणा गर्नु आफैमा त्यो एक फड्को दुई फड्को अगाडि हो भन्ने हो।
ओहो,
शिक्षाको कुरा गर्नुहुन्छ भने, स्वास्थ्यको कुरा गर्नुहुन्छ भने खोपको सबै बालबालिकाहरूलाई पहुँच हुने स्थिति गरिदिएको छ, त्यो पनि निःशुल्क होइन। खोपको कुरा चाहे भिटामिन चाहे पोलियोको कुरा गर्नुहुन्छ, बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित कुरा।
ओहो, छ बालबालिका नाममा थुप्रै कार्यक्रमहरू छ।
अर्को चाहिँ बालबालिकाको जुन अघि नै मैले गर्भदेखिको कुरा गरेँ, त्यसलाई बचाउनको लागि पनि अहिले स्वास्थ्य संस्थाहरूमा चेक गर्ने कुरा, स्वास्थ्य स्वयंसेविकाहरू समुदायमा खटाउने कुराहरूदेखि लिएर परिचालन गर्ने कुराहरू त्यो पनि छ।
हजुर।
स्वास्थ्यको कुरा गर्ने हो भने बालबालिकाको जुन सम्बोधन गरेको कुरा र समग्रमा कुरा गर्ने हो भने चाहिँ मैले एक लाइनमा दुई लाइनमा भन्दा यो लामो कुरा गर्दाखेरि चाहिँ बालबालिकाले के के पाएका छन्, धेरै कुरा पाएका छन्। छोटोमा कुरा गर्दा चाहिँ हाम्रो अहिले संविधानले नै बालबालिकाको अधिकारलाई मौलिक हकको रूपमा नै सम्बोधन गरेकाले कानुनहरूमा पनि तत्तत अनुसार व्यवस्था गरिएको छ। त्योसँग सम्बन्धित नियमावलीहरू पनि जारी भएका छन्, कतिपय नियमावलीहरू आउन पनि बाँकी रहेको छ। त्यसकारण हाम्रा प्रदेश सरकारले बालबालिका सम्बन्धी छुट्टै ऐन बनाएको छ, कानुन ल्याएको छ। सङ्घीय सरकारले संविधानमै नै बालबालिकाको, अहिलेको त हाम्रो उत्कृष्ट संविधान भन्छौँ बालबालिकाको दृष्टिकोणबाट।
हजुर, ओहो,
हामी नागरिक समाजको तर्फबाट त हामी त धेरै हर्षित छौँ होइन, हामीलाई कहिले पनि पुग्दैन पुग्न त, तर हिजोको संविधान, हिजोको व्यवस्था, हिजोको कानुनभन्दा त आज त त्यो कता कता के कति गुणा कति गुणा संविधानमै मौलिक हकको रूपमा आएको छ होइन।
धेरै राम्रो उत्कृष्ट नै छ, सबैलाई समेटेको छ।
संविधानले नै सम्बोधन गरेका थुप्रै बालबालिकाको विषय छन्। त्यसै गरी अघि मैले भने जस्तै प्रदेश सरकारहरूले आफ्नो कहीँ ऐन बनाएर बालबालिका सम्बन्धी ऐनै जारी गरेका छन्। यद्यपि त्यसमा पनि केही सुधार गर्नुपर्ने अवस्था हामी देख्छौँ र सँगसँगै स्थानीय तहहरूले पनि बालबालिका केन्द्रित रहेर कार्यक्रम, नीति, योजना, केही ऐन, केही कानुनहरू, केही कार्यविधिहरू, केही निर्देशिकाहरू बनाएका छन्। त्यसकारण थुप्रै कुराहरू परेका छन् कि अब चाहे बालबालिकालाई बालमैत्री सहर बनाउने कुरा गरौँ, बालमैत्री गाउँ, बालमैत्री वडा गाउँ, बालमैत्री जिल्ला, बालमैत्री नगर होइन, देशै बालमैत्री बनाउने कुरा किन नगरौँ, बालबालिका सङ्गठित हुने र उनीहरूलाई विकास निर्माण, शासन पद्धति, शासन प्रक्रियाहरूमा सहभागिता गराउन सुरुवात भएको छ। बालबालिकाको संरक्षणको लागि केन्द्रीकृत भएर सरकार लागिरहेको छ। बालविवाह निर्मूल गर्नको लागि चाहिँ सबै पक्षबाट चाहिँ त्यसरी नै कार्यक्रमहरू, योजनाहरू बनेको छ। त्यस कारण अधिकारहरूसँग जोडिएका पक्षहरू हुन्, अधिकारसँग जोडिएका सवालहरू हुन् यिनीहरू।
हजुर,
त्यस कारण श्रम क्षेत्रको कुरा गरौँ, बाल श्रम निवारणको लागि गुरु योजना नै छ सरकारले ल्याएको। त्यही गुरु योजना अन्तर्गत बनेका विभिन्न योजना कार्यक्रमहरूमा गैर सरकारी संस्था सहितको भूमिकाले यत्रो हामीले परिवर्तन ल्याएका छौँ। यद्यपि सन् 2030 सम्म बाल श्रम मुक्त देश बनाउनको लागि चाहिँ अभियान जारी छ। त्यसकारण बालबालिकाकी सबै अधिकारसँग जोडिएका कुराहरू हुन्। अब ठ्याक्कै तपाईँले मेरो बच्चाले के पाए, त्यसको बच्चाले के पाए भनेर ठ्याक्कै देखिने चाहिँ त्यस्तो हुँदैन।
अलिकति विभेद पनि छ भन्ने कुरा छ नि बालबालिकाभित्र पनि, विभेदका कुरा, असमानका कुरा होइन?
अब ऐन कानुनले त विभेद गर्दैन नै, ऐन कानुनले त विभेद गरेकै छ भन्न त मिल्दैन, तर व्यवहारमा चाहिँ विभेद अहिले पनि छ है। विभेदमा चाहिँ के अरे व्यवहारमा चाहिँ अझै पनि विभेद छ।
हजुर,
ऐन कानुन नीति नियमले त विभेद गरे जस्तो लाग्दैन अहिले होइन।
हजुर हजुर,
अब तपाईँ हाम्रो व्यवहारमा, समुदायको व्यवहारमा चाहिँ, समाजको व्यवहारमा होइन, त्यसले चाहिँ अलिकति विभेद गरेको छ।
समाजको व्यवहारमा भनौँ।
हाम्रा वर्गको हिसाबले, हाम्रो क्षेत्रको हिसाबले, हाम्रो भूगोलको हिसाबले होइन, यी हिसाबले चाहिँ अलिकति विभेद चाहिँ अझै पनि भएको छ।
जस्तो हिजो बोल्न डराउने, खेल्न डराउने, कुरा राख्न डराउने बालबालिकाहरू अहिले बोल्न सक्ने भएका छन् निर्धक्क तरिकाले।
धेरै हदसम्म जो चाहिँ यो प्रक्रियामा सामेल भएका बालबालिकाहरू छन् तिनीहरूको सशक्तिकरण म्याक्सिमम छ र तिनीहरू मार्फत थुप्रै बालबालिकाहरूसम्म चाहिँ यो कुराहरू पुगेको छ र त्यो व्यवस्था छ होइन, त्यो व्यवस्था छ, त्यो खालको अभ्यासहरू छ। त्यसकारण बालबालिकाहरू अब 10 जना राखेर 10 जना बोल्ने सक्ने बनाउनु भयो त भयो त भनेर सोद्धा चाहिँ त्यो चाहिँ अलि मिल्दैन होला होइन।
हजुर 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 हजुर,
उनीहरूको विकासको कुरा, उनीहरूको क्षमताको कुरा, सबै बालबालिकाहरूको एउटै क्षमता राख्छन् भन्ने छैन होइन, एकै प्रकारको सिकाइ हुन्छ भन्ने छैन, त्यसरी एउटै सोलो डोलोमा चाहिँ बुझ्नु हुँदैन।
एकदम।
तर अभ्यासहरू र ऐन कानुन नियम योजना कार्यक्रमहरूको हिसाबले हेर्ने हो भने चाहिँ 100% अथवा 100% ठिक हो भन्ने चाहिँ होइन, तर हिजोलाई तुलना गर्नुपर्छ भन्छु कि म चाहिँ। यात्रा गर्दै गर्दा अगाडि पनि हेर्ने हो, तर पछाडि कति कस्तो थियो र कति परिवर्तन गर्दै हामी आइपुगेका छौँ भन्ने कुराले पनि धेरै माने राख्छ, अर्थ राख्छ।
परिवर्तन चाहिँ धेरै भएका छन् बालबालिकाको क्षेत्रमा।
हो, त्यो चाहिँ भन्न सकिन्छ।
त्यसो भए तपाईँहरूले पनि धेरै ठुलो भूमिका खेल्नुभएको छ।
हो, यो बाल अधिकारको कुरा गर्नुपर्दा, बालबालिकाको कुरा गर्दा मैले यहाँ अलिकति जोड्न खोजेको 40को दशकदेखि बाल अधिकारको आन्दोलन सुरु भएको हो कि वास्तवमा 2040देखि अथवा 40को दशकदेखि बालबालिकाको अधिकारको आवाज उठाउन थालेको, बालबालिकाहरू पनि बालबालिकाको पनि अधिकार हुन्छ भनेर चाहिँ आवाज बुलन्द नागरिक समाजको तर्फबाट हुन थालेको होइन।
हजुर हजुर।
त्यो कुरा यहाँसम्म आइपुग्दा अभियानको रूपमा अहिले त धेरै कुरा प्राप्त गरेका छौँ हामीले, तर अन्तर्राष्ट्रिय रूपमा हेर्दा होइन, अरू क्षेत्रको अरू देशहरूको बालबालिकाको अधिकार र हाम्रो अधिकारलाई तुलना गर्दा, हाम्रो बालबालिकाहरूको अधिकारलाई तुलना गर्दा र त्यहाँको अभ्यास र हाम्रो अभ्यासहरूलाई तुलना गर्दा चाहिँ अझै काम गर्न धेरै बाँकी छ, अझै काम गर्न धेरै बाँकी छ कि अझै सरकारको तर्फबाट होस् अथवा हामी जस्ता नागरिक सङ्घ सङ्गठनको तर्फबाट होस्, तपाईँ हामी सबै सचेत नागरिकको हिसाबले किन नहोस् काम गर्न चाहिँ अझै बाँकी छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि यो अवसरको लागि धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा कन्सोर्टियम नेपालका अध्यक्ष किरण थापाज्यूलाई निम्ताएका थिए। उहाँसँग उहाँले जुन बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि काम गरिरहनु भएको छ, उहाँसँग यसै विषयमा रहेर विशेष संवाद गरौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।